दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा। नमस्कार, स्वागत छ तपाईँ।
नमस्कार, धन्यवाद।
के छ मामा, आज त गुमुक्क छ हैन?
आज अलि एकछिन पानी पनि अलिअलि सिमसिमे आयो, ठिकै छ।
पानी सानी अलिअलि।
आज शीतलै दिन छ।
आज त अहिले हाम्रो धरानमा नगर प्रमुख हुनुहुन्न, कस्तो महसुस हुँदो रहेछ?
हजुर, अब त्यो त अब समय मिलाएर कता कता के के गर्नु जानुपर्ने हो, ठिकै छ नि त। हाम्रो मेयर साहब हिँड्नु भएको, किनभने अब
मान्छेले त सुनसान महसुस गर्छन्।
देशको लागि चिन्ता छ मेयर साहबलाई हो कि। अनि अब उहाँ त राणा मौरीको राणा जस्तो हो, नहुँदाखेरि सुनसानै भइरहन्छ। तर तैपनि केही छैन, उहाँले अब के अरे देशको लागि यताउति मिलाउनु पर्यो नि त, तह चाँजो त्यसको लागि अब गर्नुपर्छ।
अब हिजो तपाईँले हर्क साम्पाङ मेयरको काठमाडौँ एयरपोर्टमा त्यो स्वागत, त्यो सम्मान राजा महाराजालाई जत्तिकै गरिएको थियो, त्यसलाई कसरी बुझ्नुभयो तपाईँले?
हजुर हजुर हजुर, त्यसलाई अब कसरी बुझ्नु भन्दाखेरि मेरो विचार चाहिँ अब विश्लेषण मेरो लाटो तरिकाले कस्तो लाग्छ भने अब हेर्नुहोस्, उहाँले तलदेखि सानो सानो तहदेखि काम गर्दै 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 उहाँले चाहे अभियान पहिला अभियानको रूपमा जाँदै उँभो बढ्दै आउनुभयो होइन। अब कसैले सुन्दैन पनि थियो, कसैले साथ पनि दिनुहुन्न थियो है मेयर साहबलाई, एक्लै ढिट भएर लागि पर्नुभयो। त्यसो गरेर उँभो गएको मान्छे अनि उहाँ त पछि त मेयर हुनुभयो होइन। त्यसो गर्दै गर्दै त्यसरी एकबद्ध भएर लागेपछि नहुने कुरा केही रहेनछ। किनभने मेरो काका थियो, मेरो काका इन्डिया जानुभएछ घरबाट, यस्तै अब पैसा कमाउनु के गर्नु, अब आर्थिक कमजोर भएको मान्छे हिँड्यो इन्डिया पुग्नु भएछ। इन्डिया पुग्दाखेरि के गर्नुभएछ भने त्यहाँ एउटा कम्पनीमा, ट्रक कम्पनीमा त्यहाँ काम पाएछ कि। अनि के गर्नुपर्ने रहेछ भने तिमी के गर्छौ अब यो गाडीको यो ट्रकको खलासी बस्छौ हौ गुरुङ भनेछ। हुन्छ हजुर बस्छु भनेछ। अनि ट्रकको खलासी गरेर बस्नु भएछ है। खलासी गर्दा गर्दै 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 पछि त ट्रक हाँक्ने नि भयो। हो त्यस्तै पहिला तलदेखि त चढ्दै चढ्दै खुर्किला जानु पऱ्यो नि। अनि त्यति हाम्रो काकाले त्यसरी पछि ट्रक पनि हाँक्नुभयो है। ट्रक हाँकेर जहाँसुकै ड्राइभर भइगयो। त्यस्तै अब पहिला तल्लो खलासीबाट ऊ ड्राइभर भयो, ड्राइभरबाट अब ऊ अझै के के हुने होइन त। त्यस्तै अब हाम्रो मेयर साहब तलदेखि आउनु भएको छ, तल फेददेखिको उँभो पलाउँदै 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 उँभो जानुभएको छ होइन। अब कोही त टुप्पाबाट पलाएको, यो के हो टुप्पाबाट पलाएको भन्छ नि, त्यस्तो टुप्पाबाट पलाएको होइन हाम्रो मेयर साहब है। तर उहाँ मैले मेयर साहबलाई उहाँ तारिफ गरेको होइन, मेयर साहबको पहिल्यैदेखिको 10 वर्ष उहाँले त्यो अभियान त गर्दै आएको हुनाले अहिले उहाँ काठमाडौँ पुग्दाखेरि उहाँलाई के नै, उहाँको त पुरा पहिला 10 वर्षदेखिको चाहिँ जो भिडियो छ नि त, त्यो भिडियो त साराले हेरिरहेको छ। अब कोही ठाउँ पुलिसले अपमान गरेर कोही ठाउँ गेटबाट छिर्नै नदिने, कोही ठाउँ पक्रेर थुन्ने, कोही ठाउँ कुटेको छ होइन, त्यस्ताहरू छन्। अनि उहाँ चाहिँ पक्का देशभक्त सच्चा नेता उहाँ रहेछ भनेर अहिले काठमाडौँ मेयर साहब एउटा काम विषयले जाँदाखेरि यस्तै भेटघाट कार्यक्रममा साथीभाइहरूले बोलाएकोमा भेटघाट श्रमदाताज्यूहरूले उहाँ काठमाडौँमा नि श्रमदाताको उहाँहरू टिम गठन गर्नुभएको छ नि हर्क रेगुलेसन, त्यसमा उहाँहरूले आउनु न मेयर साहब भन्दाखेरि के नै हो साथीहरूले के नै बोलाउनु भयो, भेटघाट आउनु न भनेर अब जानु पऱ्यो। अनि भेटघाटको लागि जानुभएको हो। त्यस कारणले भेटघाट गर्नु जाँदाखेरि चाहिँ साराले चाहिँ जो हर्क साम्पाङ भन्ने बित्तिकै त बुझ्यो नि त। अब तपाईँको हेर्नुहोस् मिडिया, सरकारी मिडियाहरू है, ठुल्ठुलो मिडियाहरू चाहिँ जो पुलिस प्रहरी प्रशासन सबैले चाहिँ जो सबले निहालेर हेरिरहेछ उहाँको होइन, हर्क साम्पाङज्यूको। त्यसकारण उहाँलाई चाहिँ जो त्यत्रो मान्छे गाँड लागेको, राजालाई जस्तो गाँड लागेको कारण त्यो हो। एउटा आफ्नो आफ्नो उहाँको गुण हो। मेयर साहबको देश बनाउने भक्त छ, गुण छ, त्यो कुनै त्यो मेयर साहबलाई स्वार्थ छैन। त्यो आफ्नो घर बनाउँछु भन्ने, आफ्नो यसरी यसरी पैसा कमाउँछु भन्ने त्यो एउटा 5 पैसा पनि स्वार्थ छैन, 1 पैसा पनि स्वार्थ छैन होइन। त्यस्तो मान्छे हुनाले त्यसरी मान्छेले घ्याउमा छोपेको क्या। अब कसै कसैले त त्यो घर गाउँलेहरू कसै कसैले त अब मोबाइल हेर्नु र युट्युबमा हेर्नु जानेले त हेरिरहेछ होइन, हेर्नु नजान्ने बिचरा अनपढ लेखपढी नभएकोहरूले पनि यसो अर्काको मोबाइल हेरेर हेर्दा हेर्दा पनि त्यहाँ पनि यसो झलक झुलुक देखेको हुनाले ओहो लो हर्क साम्पाङ आउने अरे, लो यहाँ ओहो त्यहाँ आउने अरे, हो हो अत्तरी मैले त मोबाइलमा मात्रै देखेको, जानु पऱ्यो त्यहाँ आउने हो भने त साँच्चै भेट्नु भनेर हो त्यसरी त्यो तरिकाले पनि आउँछन् क्या। अनि त्यसरी उहाँको चाहिँ जो क्रेज बढ्नु, उहाँको चाहिँ जो हाई हाई बढ्नु, सबले साराले बढ्नु भनेको कुरो चाहिँ उहाँ चाहिँ देशभक्त नेता अझसम्म नभएको हुनाले अब कोही त निक्ले नि, अब देशभक्त नेताहरू अब सबै निक्ले, अब कति कति पार्टीकाहरू छन् है। अब उहाँ चाहिँ स्वतन्त्रबाट निक्लेको हो, अरू अरू त पार्टीबाट कति जन्मिएको छ है नेताहरू छन्। अब अहिले मन्त्रीहरू भइरहनु भएको छ है, हाम्रो प्रधानमन्त्रीज्यू चाइना जानु भएको छ होइन। यसै यस्तै नेताहरू त निक्ले, तर उहाँ मेयर साहबले जस्तो त्यस्तो खालको भिजन र त्यस्तो खालको तल लेभल तल फेदबाट चाहिँ उँभो उक्सिँदै आएको चाहिँ कुनै नेता देखिएन। अनि जनताले त अहिले विश्वले अब जनताले त इन्टरनेट छ, अब मोबाइल छ, हरेक छ है, यस्तै छ, त्यस्तैबाट चाहिँ बुझेर मेयर साहबको हाई हाई गर्नु र मेयर साहबलाई चाहिँ राजकीय सम्मान गर्नु त्यो चाहिँ एकदम जनताको चाहिँ जो अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ त्यसरी उर्लेर आएको होला जस्तो लाग्छ मलाई।
हिजो हर्क साम्पाङको समाचार छाप्नु नमान्ने, भिडियो खिच्नु नमान्ने ठुला मिडिया भनाउँदाहरू अहिले हर्क साम्पाङ उनीहरूको क्यामेरामा, उनीहरूको पत्रिकामा अट्न थालेको छ नि, किन होला त मामा?
हजुर।
आधा प्रश्न पारिदिनुहोस्।
यो भन्नाले यसो नि त तपाईँको के अरे हेला गरेको फेला पर्छ है, मलाई हेला नगर, हेला गर, मलाई हेला गर्छ कुन दिन फेला पर्ला भन्ने उखान छ नि। त्यस्तै अब उहाँलाई पहिला पहिला सबैले हेला गर्नुहुन्थ्यो है, त्यो हेला गरेको फेला परेको, किनभने उहाँको त हाई क्रेज बढेर हाई हाई आयो नि त। हाई आएपछि त पहिला हेला गर्नेहरू पनि ओहो पहिला त हामीले त उहाँलाई चाहिँ नराम्रो ठानेको रहेछु, मान्छे त सही पो रहेछ त भनेर उहाँहरू पनि त्यसरी आउनु भएको जस्तो लाग्छ होइन। त्यो त आउनु पनि पर्यो। अब सही कामलाई बाध्यता भएर चाहिँ जो उसले राम्रो गर्छ भन्दा ओहो यी अरू अरू साथीहरूले चाहिँ राम्रो गरेन, यिनले कतै चाहिँ जो गर्ने रहेछ जस्तो लाग्यो, हेट तेरिका जाउँ न त भनेर अनि त्यसरी उहाँहरू पनि खिच्नलाई आउनु पऱ्यो नि त। अनि यत्तिकै खिच्न अब पत्रकारज्यूहरू आउनुहुन्छ है, तर पत्रकार भनेको चाहिँ जो एउटा देशको अङ्ग हो कि उहाँले चाहिँ देश बनाउनु उहाँको नेताको जत्तिकै हात हुन्छ है पत्रकारज्यूहरूको है। अब उहाँले सही क्यामेराले खिच्ने, सही सही देखाउने, अब भने यहाँ छ नि त उखान तपाईँको सिसी क्यामेरा, सिसी क्यामेराले यसो गरिरहेको हुन्छ है, त्यो सिसी क्यामेराले उहाँलाई त्यो के के घटना भएको थियो त्यो सही त्यो त्यही नै खिच्छ। त्यस्तै हजुरहरू पनि पत्रकारज्यूहरू पनि त्यही हो, बङ्गाइ टिङ्गाइ नगरिकन। अब हुनु त कसैले भन्छ कोही कोही, अब मैले सुनेको कुरा है, यी हाम्रो अब अहिले अब पत्रकारमा पनि अब कोही पार्टीको भन्छन् के भन्छन् हो कि, त्यो म जान्दिनँ कहाँसम्म के हो कि, अब बङ्ग्याएर काटेर कता कता हाल्छ अरे भनेको सुन्छु है। तर त्यो गर्नु भनेको चाहिँ त्यो चाहिँ देश बनाउने काममा गएन पत्रकारज्यूहरू होइन। त्यो सही त्यो अघि मैले भने जस्तो सिसी क्यामेराले खिचेको जस्तो त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हो। त्यस्तै कारणले गर्दाखेरि पत्रकारज्यूहरू पनि पहिला हेला गरेको थियो हामीले हर्क साम्पाङलाई, अहिले त मान्छे सही रहेछ नि यार, ए तेरी भन्दै अनि यत्तिकै छोपेको, उहाँले छोपेको कारण त्यो जस्तो लाग्छ है।
हर्क साम्पाङले चुनाव जितेको 3 वर्षभन्दा 3 वर्षपछि बल्ल पत्रकारको आँखा खुल्यो नि त।
हजुर हो, हजुर हजुर हजुर
ठुलो मिडिया भनाउँदाहरू, सरकारी मिडिया भनाउँदाहरू अहिले हर्क साम्पाङको बल्ल समाचार देख्यो, बल्ल भिडियो खिच्न थाले होइन।
हो थाल्यो, हजुर
भनेपछि यहाँ त केही त केही त रहेछ नि त पत्रकारमा पनि।
हो।
के लाग्छ तपाईँलाई? तपाईँको एउटा लाटो जनताको हिसाबले पत्रकारलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो देख्नुहुन्छ त?
पत्रकारलाई अब यस्तो नि त मेरो विचारले चाहिँ अब चाहे पत्रकारले तपाईँको पहिला पहिला अब जे जसो खिच्यो खिच्यो होइन, अब पार्टीहरूले त अब के के भनेर लाएर खिचाउला के के गर्ला हो कि, तर पत्रकारले चाहिँ सही सत्य खिच्नु पर्यो। अब सही सत्य तलैदेखि खिचेर ल्याउँदा ल्याउँदा अब उहाँहरूले नि त हेरेको होला नि त, अब मेरो साहबको पहिलादेखिको भिडियो त छ नि त होइन, भिडियो कैद छ।
त्यो कैद हेर्दै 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 आउँदैछ, कुन कुन बेला के गर्यो कुन बेला के गर्यो होइन, त्यो हेर्दै हेर्दै आउँदाखेरि उहाँलाई सही लाग्यो। सही लागेर हो यसरी चाहिँ जो उहाँहरूले पनि सही मान्नु भएको हो, त्यसरी सही मान्नु पनि पर्यो। तर तपाईँको अब चाहे पत्रकार होस्, चाहे चाहिँ जो प्रहरी प्रशासन होस्, चाहे चाहिँ जो अख्तियार होस्, चाहे चाहिँ जो वकिल जेसुकै होस् होइन, त्यो तपाईँको उहाँले निष्पक्ष रूपले उहाँहरूले चाहिँ काम गर्नु पर्यो। प्रहरी प्रशासन जोसुकै होस् होइन, काम गर्ने कर्मचारीहरू हो कि चाहे जनताहरू पनि होस् होइन, पब्लिकहरू पनि होस्, सही सत्य सही सत्य बाटोमा हिँड्नु पर्यो। त्यो अनावश्यक त्यो नराम्रो अपराध काम पाप कामपट्टि हिँड्नु भएन। देशको हितको लागि, जनताको हितको लागि चाहिँ त्यसमा चाहिँ हिँड्नु पर्यो। अब कानुन पनि एउटा कानुन चाहिँ दह्रो ल्याउनु पर्छ जस्तो लाग्दैछ मलाई, मेरो लाटो विचारले। म किनभने म बुर्नाई पुगेर आएको हो कि, बुर्नाई जाँदाखेरि त्यहाँ के भनौँ भने त्यहाँ दसैँको बेला फुलपातीको दिन चाहिँ त्यो बुर्नाई सरकारले नेपालीलाई त्यहाँनिर एउटा बोका दिएर भोज खुवाउँदो रहेछ क्या, लु फुलपाती मना नेपाली हो भनेर है। त्यो सरकार त्यहाँ बुर्नाई सरकारले मले सरकारले फ्री दिँदो रहेछ होइन, खानेकुरो जे जे खान्छ त्यो फ्री छ है त्यहाँनिर। अनि त्यहाँ हाम्रै नेपालीहरू केटा त्यहाँ छ, त्यहाँ यताउति काम सिकाउने त्यहीँ यताबाट अब ब्रिटिस आर्मीको पुलिसहरू छ है। अनि अब लौरेको छोराहरू जान्छ, को को जान्छ, यत्तिकै खानेकुरो खान्छ, मात्ने जिनिस खान्छ है। अनि हाहा र हो हो, अब मात्ने जिनिस रम बियर खाएपछि त ठुल्ठुलो बोली आउँछ नि त, ठुल्ठुलो बोली आउँदाखेरि अनि त्यो त्यहाँनिर त्यहाँ हेरेकदेख गर्ने त्यो नेपाली नै त्यो पुलिसहरूले, ओइ भान्जा हो के हो, चुप भान्जा हो, यहाँ कानुन थाहा छ कि छैन यहाँ बुर्नाई सरकारको भन्छ। अँ हो मामा हो थाहा ल थाहा छ मामा थाहा छ भन्छ है। त्यो मातेर हेले हेले गरेर ठुल्ठुलो स्वर गर्नेहरू पनि सानो स्वर गर्छ है। के नै गरेको भन्दाखेरि त उहाँको त्यो बुर्नाई सरकारको कानुन कस्तो कडा अरे भने लडाइँ पर्ने, फाइट पर्ने, मान्छे कुट्ने काट्ने, अनि यताउति चाहिँ चोर डाका गर्ने, त्यस्तोलाई चाहिँ च्याप्पै भेटेर समातेर लगेपछि त्यो फर्केला भन्नु परेन अरे। अनि फर्किँदैन बुवा, फर्काउँदैन त्यो मान्छे त भन्छ बुहारीले। अनि के गर्छ त भनेको त ठुलो पोखरी छ त्यहाँ यत्रो यत्रो इमान इमान गोही पालेको छ त्यहाँको मले राजाले। त्यो राजाको पोखरीमा त्यो गोहीलाई छम छम चारो हालिदिन्छ। त्यस्तो पो छ त यहाँ त कडा कानुन, फर्किँदैन त्यो मान्छे भन्यो क्या। हो त्यस्तै कडा कानुन चाहिँ एउटा एउटा कडा कडा कानुन नबनाइ हुँदैन, किनभने हाम्रो नेपालमा कानुनै कडा छैन, फ्यातुलो छ। अब हेर्नुहोस् त्यो कोनि के आलम भन्नेलाई चाहिँ इँटा भट्टामा कतिजना हालेको भन्छ, त्यसलाई चाहिँ जेलबाट निकालेर ल्याउँछ हाम्रो नेताहरू। अनि त्यस्तो नि हुन्छ कहीँ, ज्यान मारेर उहाँ हालिसकेको मान्छे निकाल्ने हो त। एउटा एउटा कानुन त बनाउनु पऱ्यो नि त, ए बाबा कानुन संविधानमा के होला कसो होला हो कि। अनि त्यो यो मन परी छाडा भयो कि यस्तो छाडा चाहिँ कानुन हुनु हुँदैन, त्यसो भएर दह्रो कानुन चाहियो।
भनेपछि दह्रो कानुन चाहियो एउटा।
अब हाम्रो मेयर साहब चाहिँ पुग्नुभयो भने दह्रो कानुन बनाउनु। अब मेयर साहबले भन्दै हुनुहुन्छ, म यसो कोही कोही बेला मिडियामा सुन्छु, चेन्ज गर्नुपर्छ यो अहिलेको संविधानै सबै चेन्ज गरेर नयाँ कानुन खडा गर्नुपर्छ भन्नुभयो है। त्यस्तै नयाँ सिस्टमको खडा गरेर चाहिँ जो देश बनाउनु हो भने त, त्यस्तै विदेशको जस्तो कडा कडा कानुन बनाउनु हो भने त साँच्चै हुन्छ जस्तो लाग्छ हौ मलाई।
अहिले हर्क साम्पाङलाई लछार पछार गर्ने पुलिस, अपमान गर्ने प्रहरी, हर्क साम्पाङलाई चाहिँ सेक्युरिटी गार्ड दिँदा उसको मुहारमा एक किसिमको चमक देखिन्छ, एक किसिमको उज्यालोपन देखिन्छ।
उज्यालोपन देखिन्छ।
त्यो चाहिँ के किन भयो होला मामा?
अब यस्तो
के होला, के सोच्यो होला ती प्रहरी जवानहरूले?
नि त तपाईँको प्रहरी प्रशासन पनि अब पहिला पहिलाको अब प्रहरी प्रशासन पनि अब सरकारको कुरा नसुनी नहुने होइन। अब हुनु त जनताको चाहिँ जो उहाँले के अरे तलब त जागिर त तलब त तपाईँको जनताको करबाटै गएको हुन्छ है। तर उहाँहरूले चाहिँ अब सरकारले अरायो खटायो बमोजिम काम गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि पहिला चाहिँ जो मेयर साहबलाई चाहिँ अपमान गरेर चाहिँ के के गर्नुभएको थियो नि त है, घच्याट्ने थुन्ने हरेक गर्नुभएको थियो नि त। अनि अहिले चाहिँ यसो बुझ्दैछन् ती प्रहरी पुलिसहरूले, हट उहाँलाई नै हामीले यस्तो यस्तो गरेको, अहिले उहाँ नै हेर्नु त कस्तो मेयर पदमा आउनुभयो। अब मेयर पदबाट पनि माथिको तहको पदमा गयो भने त अनि हामीलाई चाहिँ के होला उहाँ। त्यस कारणले उहाँ चाहिँ मान्छे सच्चा नेता रहेछ, देशभक्त रहेछ भनेर उहाँहरू पुलिसहरू पनि अहिले उहाँहरूले नि मान्नु पऱ्यो नि त। अहिले अझसम्म अहिले पनि उहाँहरूले पुलिसहरू मानिरहेको छैन। किनभने नि अहिले अब पार्टीले अराए बमोजिम गर्छ, मेयर साहबको कुरा अब अहिले मेयर मात्रै छ नि त, त्यति कुरा खाइदिएको छैन, तैपनि अलिअलि मन लागि नलागी यसो खाएको मात्रै छ है, एउटा मेयर भएको हुनाले। नभएदेखि खाने थिएन यो अब यो प्रहरीहरूले होइन, उही त्यही पार्टीको कुराहरू सुनेर। पहिला राजा हुँदा त राजाको अब के आदेशबाट हुन्थ्यो होला होइन, अहिले त पार्टीको आदेशबाट छ नि त। अनि त्यस कारणले गर्दाखेरि अझै पनि मेयर साहबको कुरा त्यति राम्रो खाँदैन। किनभने अब मेयर साहबले कसरी खाँदैन भन्छ भने अब मेयर साहबले अब यहाँनिर डाङडाङ डुङडुङ गर्दाखेरि के गर्दाखेरि अब यहाँ अब नगरपालिकाको गेट च्यात्यो नि, थुप्रो त्यो विरोधी साथीहरू आएर हरेक नारा जुलुस लगायो, गेट च्याते होइन, मेयर साहबलाई तथा नाम के के भने त्यो भन्दाखेरि अनि लु यस्तो यस्तो गेट च्याते के के भनेर यसो मेयर साहबले नै केही निवेदन लेखेर यसो तल प्रहरी प्रशासनमा कहाँ जिल्लातिर कतातिर दियो भने, सिडिओतिर दियो भने त्यसको अझै सुनाइ गरिदिँदैन भनेदेखि अझै पनि राम्रो पत्याएको छैन मेयर साहबलाई हो कि। तर मेयर साहब माथि पुगेपछि नि त्यस्ताहरूको त्यो चाहिँ 12 बज्छ अनि ठिक पर्छ। अनि त्यहाँदेखि चाहिँ हजुर भनेर हजुर भन्नु कर लाग्छ है। अब त्यो उनीहरू अहिले त्यो मनमा चाहिँ त्यो ठुलो मन्त्रीहरूले अराएको काम गर्दैछ कि उहाँहरू देशको लागि चाहिँ सम्झेर गर्दैन। अब देशको लागि सम्झेर गर्नु भने त मेयर साहब पनि त के स्थानीय सरकार हो नि त है, यहाँको तलको स्थानीय सरकार, उहाँले हालेको त्यो उजुरी हेरिदिनु पर्छ पर्दैन त। लु यस्तो रहेछ उहाँले भनेकोमा जाउँ हौ पक्रिनु भनेर यसो आउनुपर्छ, समाउनु नि पर्छ, के गर्नु नि पर्छ है। अब उहाँहरूले भनेको बेलामा त च्याप च्याप पक्रिन्छ, यता मेयर साहबले हालेको उजुरीको त्यसको त सुनाइ नै हुँदैन, त्यो पत्र पनि त कहाँ गएको हुन्छ। अब लेटर प्याडमै मेयर साहबले लेखेर दिएको भन्नुहुन्छ है, त्यो न अब कहाँ डस्टबिनतिर हाल्छ कि न उतै थन्क्याइराख्छ कि दराजतिरै न के गर्छ, त्यो केही सुनाइ अझसम्म हुँदैन है। तर अहिले पनि त्यस्तै त्यो पहिलाको जस्तो पञ्चकालको जस्तो एकतान्त्रिक व्यवस्था भन्छ, राणाकालको जस्तो भन्छ है, तर त्यस्तो व्यवस्था चाहिँ अझै पनि उहाँहरूले हेर्दा त त्यही गरेको जस्तो लाग्छ। तर त्यस्तो नगरोस्, किनभने देश बनाउनु पर्छ, देश सबैको हो, त्यही पुलिसको पनि हो, हजुरकै पनि हो, पत्रकारज्यूकै पनि हो, मेरै पनि हो, सबैको हो। यो कुना कान्दारा नेपाली जति सबैको देश हो नि त होइन, मिलिजुली बनाउनु पऱ्यो त। अब विदेशमा अब सुनसान हुन्छ, सबै कानुन मानेको हुन्छ, कानुन पनि राम्रो हुन्छ होइन, त्यो तरिकाले पो देश बनाउनु पर्छ त। हाम्रो त चाहिँ त तँभन्दा म जान्ने, तँभन्दा म जान्ने, को बाठो, सबै बाठै बाठो, कुरा कति ल्याउने ल्याउने। अब एउटा मैले भिडियो हेरेको, एउटा त्यो के मन्त्री आएको थियो हाम्रो मेयर साहबलाई, के अरे यो हाम्रै तिलकजीले भने जस्तो हर्क साम्पाङ केही होइन भन्यो नि त तिलक राईले होइन। अब तिलक राईजी भनेको त अब पहिला मेयर थियो, मेयरबाट हार्नुभयो है, हारेर अब हर्क साम्पाङज्यू आयो नि त होइन। जनताले हर्क साम्पाङलाई त भोट दिएर चुनेको मान्छे हो है, तर उहाँ त हारेर फाल्टो बसिरहेछ नि त। फाल्टो बसेको मान्छेले केही होइन हर्क साम्पाङ भन्छ। अनि ऊ चाहिँ के हो त? अनि ऊ चाहिँ कुन पदमा छ नि? उसलाई जनताले कसरी कहाँ पुर्याएको छ नि? कुन मेन उसमा छ नि? उसलाई त तल जनतामा पहिला मेयर थियो, त्यो मेयरबाट पदबाट खुस्काएर तल जनतामा झारेछ त। अनि जनताले फेरि अर्को चुनेको मेयर, स्वतन्त्र मेयर चुनेको हाम्रो हर्क साम्पाङलाई हर्क साम्पाङ केही होइन भन्छ। ए के बोलेको त्यो? अचम्म, त्यो एउटा बच्चाले पनि नपत्याउने के बोलेको हो। त्यस्तै त्यो एउटा मन्त्रीज्यूले पनि त्यहाँ के बैठकमा मैले हेरेँ भिडियो, तिम्रो केही हुँदैन, तिम्रो केही लाग्दैन, केही चल्दैन, यहाँ सरकारको हुन्छ माथि केन्द्र सरकारको भन्यो है। अनि मेरो साहबले भन्यो कि ए वहाँनिर त खोलामा बलुवा गिटी निकाल्दै जाँदा ओ कसले के कहाँ कहाँ लाने के गरेको साथी हो भन्दा माथि केन्द्र सरकारले भनेर भन्छ। ए बाबा केन्द्र सरकारले पनि त हामी स्थानीय सरकार, हामी म मेयर भएर बसेको त मलाई सोध्नुपर्छ नि त, यति यति टिप्पर बलुवा लाँदैछ है, यसरी मेयर साहब पठाएको छु है भनेर त एउटा सल्लाह त हुनुपर्छ नि त।
मलाई चाहिँ माने मुने छैन, के हो, म सरकार होइन, तिमीलाई चुनेकै जनता, तिमीलाई भोट हालेर चुनेकै जनताले त्यही जनताको सार्वभौम सत्ता भोट हालेको म पनि मेयर हुँ, के मेरो यहाँ हकै लाग्दैन भनेर भनेछ है मेयर साहबले। उनीहरू त हकै लाग्दैन भनेछ नि त। त्यो अब तिलक राईजीले त्यो हर्क साम्पाङ केही होइन भने जस्तो उसले पनि त तिम्रो केही चल्दैन भन्यो। अचम्म लाग्यो क्या। अब हुन त हो आफ्नो आफ्नो पद हुन्छ है, तर पद भयो भन्दैमा त्यत्रो अहङ्कार लडाउनु हुँदैन क्या। अनि भरे कसाकसी पर्दा पर्दै मेयर साहबले भन्यो, लु ल ठिक छ ठिक छ, म पब्लिकलाई सोध्छु, एक वचन पब्लिकलाई सोध्छु भनेर भन्यो। अनि यस्तो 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 के हो साथी हो भन्दाखेरि हुनसक्छ भन्दा हुन सक्दैन भन्दै यत्तिकै जाउँ पब्लिक बोल्यो कि। पब्लिक बोल्दा त्यो मन्त्री खचक्क खच्कियो है। हेर है, अब भोट हाल्ने जनता जनता जनार्दन हो नि त। जनता बोलिसके, जनताको हुटिङ आइसकेपछि त्यो मन्त्री रातो रातो मुख लायो, खच्कियो। अनि हो त्यस्तो हो। अब त्यसै बिचमा ठुलो माथि ठुलो पद पायो भन्दा हेप्नु त भएन नि, अनि एउटा लाइनले जानुपर्छ नि त होइन। लाइनले मेरो साथीले त ठिकै भन्नुभएको नि, लाइनले गरौँ, सबैले मिलेर गरौँ, राम्रो गरौँ, सबैको देश हो भन्नुभएको छ नि त। तर उहाँहरू तिमी त के होइन भन्छ। अब उहाँलाई न स्वतन्त्र भनेर हेपेको हो कि न के हो, अब दलको भए त त्यसो भन्ने थिएन होला। त्यसरी चाहिँ त्यस्तो काम चाहिँ भइराखेको देख्छु यसो मिडियामा हेर्दा, तर त्यस्तो चाहिँ नहोस्, किनभने देश सबैको हो, सबैले गरी खानु बस्नुपर्छ होइन त। त्यही हो।
अनि अब मामा के त अब त्यो काठमाडौँको त्यो माहौल हेर्दा नेपाल भन्ने देशले हर्क साम्पाङलाई चाहेकै हो त? तपाईँले के बुझ्नुभयो?
हो, यो चाहिँ 100%। अब चाहिँ विश्वबाट हेरिरहेछ नि त, विश्वले हर्क साम्पाङ वृद्धदेखि चाहिँ जो बच्चा बच्चाले सबैले चिनिसकेको छ हर्क साम्पाङलाई होइन। विश्व मान्छेले त लु चिने चिने, वृद्ध र बच्चाहरूले पनि चिनिसकेको छ। त्यसकारण यो देशको चाहना हो हर्क साम्पाङ भनेको, किनभने देशले खोज्यो, देशले माग्यो, त्यो कथाले माग्यो भनेको जस्तो देशले मागेको चाहेको नेता चाहिँ हर्क साम्पाङ हो। त्यस कारणले जनता अहिले जहाँसुकैबाट अहिले त अब यो उसको यस्तै तपाईँहरूले खिचेकैबाट देखिन्छ हो कि, त्यो देखेर पनि जनताले हो लु ठिक छ है, धरानको मेयर चाहिँ एकदम लु त्यो मेयरको भिजन ठिक छ, सब मेयरको भिजन पछ्याउनु पर्छ भनेर सब सारा अब जहाँसुकै श्रमदान गर्ने, जहाँसुकै मेयर साहबको हाई हाई गर्ने छ है। त्यस कारणले मेयर साहब चाहिएको नेता हो, अब देशलाई आवश्यक नेता। किनभने अब यी अरू अरू नेता राजा, अब राजा फालेर पञ्चायत फालेर यी अरू अरू नेताहरू पहिला आउनु भएको थियो नि, उहाँहरूबाट देशको ऊ भएन, केही सम्भव भएन। भयो होला थोरथार भयो होला जहाँ कता कतै हो कि, तर उहाँहरूपट्टिबाट कसरी भएन भन्दाखेरि धेर जस्तो अहिले ऊ यो मन प्रजातन्त्र भन्छ, मनपरी तन्त्र भयो क्या तपाईँको चाहिँ धेर चाहिँ ऊ बढ्यो, ऊ मनपरी तन्त्र धेर ऊ बढ्यो, भ्रष्टाचार बढ्यो, ह्वात्तै भ्रष्टाचार बढ्यो।
गणतन्त्र होइन, मनपरी तन्त्र भयो भन्नु।
अनि मनबमोजिम जसले पायो त्यही गर्दा नि हुने, त्यो भएर त्यो राम्रो भएन। त्यो के किनभने उहाँहरूले चलाउनु पर्थ्यो। अब के अरे काङ्ग्रेसको बिपी भन्छ, उता एमाले के अरे कम्युनिस्टको चाहिँ जो त्यो के अरे त्यो के नेता भन्छ नि,
मदन भण्डारी,
होइन अर्को त्यो पुष्पलाल नेता होइन, हो त्यस्तो ठुल्ठुलो नेताहरूको त्यो उहाँहरूको नेताहरूको त्यो पार्टी उहाँ नेताहरूले राखेको पार्टीमा राखेको नियमलाई उहाँहरूले लागू गर्दै गर्नु भएन, आफ्नो मनपरी तन्त्र गर्यो, मनपरी लागू गर्नुभयो कि।
पुष्पलाल।
त्यस कारणले हुनु त पार्टी सबै त्यो अब नेताहरूले पहिला पहिलाको नेताहरूले त यो पार्टीमा यो यो लागू हुन्छ भनेर नियम थिति राखेको होला, त्यो थिति त ठिक थियो, तर त्यो थितिलाई पहिले आएन, नपहिलाउँदाखेरि अहिले अब उहाँहरूले चाहिँ गर्नु भएन र अहिले यहाँ आएको मेयर साहब आएको चाहिँ राम्रै हो। अब किनभने अहिले यो स्वतन्त्रबाट आए मेयर साहब आउनु भएको छ, उहाँ काठमाडौँबाट बालेन गोपी हमाल अब यस्तै यस्तै चाहिँ जो अहिले नयाँ नयाँ अभियन्ता केटाहरू चाहिँ जुरमुरिएर कुरा गर्दैछन् है, हो यस्तै यस्तै अब नयाँ नयाँ आएर चाहिँ हो भने देश बन्छ, नभए देश बन्दैन। अब तपाईँको अब हाम्रो मेयर साहबले अब पार्टी खोल्छु भन्नुभएको छ नि, मेयर साहबले पार्टी खोल्दा चाहिँ तपाईँको यी बाठो बाठो अभियन्ताहरू यी प्रेम सन्जेलहरू जस्तै यी महावीर पुनहरू, सञ्जित रोहितहरू, यस्ता यी चाहिँ जो उहाँ काठमाडौँमा छ अजय श्रेष्ठ, यस्तै चाहिँ जो काङ्ग्रेस एमालेमा पनि छ राम्रो राम्रो नेताहरू है, सब एकजुट भएर यी राम्रो राम्रो मान्छेहरूले महत्त्व मिल्नु पऱ्यो क्या। त्यहाँ म बेग्लै पार्टी खोल्छु, म अब के जाति कुलमान घिसिङले म बेग्लै खोल्छु भनेर गर्छ नि, त्यो एक्लै खोलेर के गर्नु, त्यो एक्लो हुन्छ। मिल्नु पर्छ, एउटै एउटै बनाउनु पर्छ पार्टी क्या। अब उहाँ किर्तिपुरमा त्यो मानव होइन, राजमानव हुनु पर्यो, त्यस्तो त्यस्तो ठाउँ ठाउँबाट ऊ इलाममा हुनु पर्यो, त्यो के जाति हो कि ठाउँ ठाउँबाट चाहिँ जो उठेर चाहिँ जो एकै एकै टिम हुनु पर्यो।
राजमानव।
त्यो आफू आफून्जी पार्टी आफून्जी गऱ्यो भने त आफून्जी आफून्जी गर्दा त त्यो एउटा एउटा त गन्यो नि, अनि एकमुष्ट भएन त, एउटै पार्टी भएन त। अनि आफून्जी गर्दाखेरि त कहाँ जित्यो त? अनि उसले लु जित्ला अरे, कुलमानले जित्ला अरे, वा अर्कोले मानवले जित्ला अरे, को कोले जित्ला अरे होइन, त्यो एउटा एउटा त भयो नि, बालेनले जित्ला अरे हो कि हाम्रो मेयर साहबले जित्ला अरे, अनि एउटै पार्टी हुनु पऱ्यो नि गठन। अनि चाहिँ त्यहाँदेखि चाहिँ भने देशले पुरा चाहिँ जो काचुली फेर्छ है, सबै ढिक्का भएर लाग्नुपर्छ, तन मन ध्यान दिएर पहिला अब देश सुन्दर बनाऊ, कोरिया जापान जस्तो बनाऊ होइन, ऊ चाइना जस्तो, नयाँ अनुहारले चाइनाहरू जस्तो बनाऊ।
भनेपछि नयाँ अनुहार सबै एक ठाउँ हुनु पर्यो।
अनि त्यहाँदेखि चाहिँ त विकास त आफै त्यहाँदेखि त सबै जनताले गरी खाइहालिन्छ नि, त्यस्तो हो नि त।
ल मामा, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्छु भने, अन्तमा तपाईँको अब यो अहिलेको जमानामा यो कलिजुग के अरे, यो त कली धपक्कै बली, दिदीभन्दा बहिनी चाहिँ नक्कली भन्ने गीत छ नि, यो कली अब व्यक्त हुनु आँट्यो, धपक्क भयो। यहाँनिर सबै मान्छे लोभी पापीहरू सबै यता यता कर्म हुनु थाले, जन्मिन थाले हो कि। अब के हो त, कसरी हामी चाहिँ जो बाँच्ने उपाय त भन्दाखेरि अब हामीले यो स्वतन्त्र हर्क साम्पाङ हर्क रेभोल्युसनलाई हामी सबै यी जान्ने जान्ने बुद्धिजीवी बाठाहरू यी सबै जनताहरू मिलेर, देश विदेशमा भएको सबै जनताहरू मिलेर एक भएर हर्क रेभोल्युसनलाई अथवा यी सबै बालेन सालेन सबै आउनु, सबै आएर चाहिँ जो उहाँलाई जिताएर सरकार गठन गरौँ अनि देश बनाऊ, यति भन्नु चाहेँ हो भान्जा बाबु। ल ल हस्, नमस्कार हजुर।
हुन्छ मामा, हस्।